हाम्रो सरोकार।
दलित महिला संघ फेडोको सहकार्य। नमस्कार। दलित महिला संघ फेडोको सहयोगमा सञ्चालित कार्यक्रम हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म सबिना। दर्शकहरू, लोकतन्त्र, सामाजिक न्याय, दिगो शान्ति र दलित मैत्री संविधान निर्माणको लागि चौतर्फी दबाव सिर्जना गर्ने उद्घोष गर्दै दलित महिलाहरूको राष्ट्रिय सम्मेलन भर्खरै राजधानीमा भव्य रूपमा सम्पन्न भएको छ। देशका 75 जिल्लाबाट आएका अगुवा दलित महिलाहरूको सक्रिय सहभागितामा 3 दिनसम्म सञ्चालित उक्त राष्ट्रिय सम्मेलनले दलित महिलाको अधिकारका पक्षमा 21 बुँदे काठमाडौँ घोषणा पत्र समेत जारी गरेको छ। कार्यक्रम हाम्रो सरोकारको आजको श्रृंखलामा हामी दलित महिलाको राष्ट्रिय सम्मेलन र यसका विविध पक्षलाई विश्लेषण गर्ने प्रयास गर्नेछौं। दलित महिला संघको आयोजनामा मुलुकभरका दलित महिलाको सहभागितामा मंसिर 16 देखि 18 गतेसम्म राजधानीमा दलित महिलाको राष्ट्रिय सम्मेलन सम्पन्न भयो। विगत हजारौं वर्षदेखि सामाजिक, आर्थिक र राजनीतिक लगायतका विभिन्न क्षेत्रमा राज्य पक्षबाट गरिएको असमान व्यवहारको समूल अन्त्यका लागि बिगुल फुकी कुना कन्दराबाट जुर्मुराउँदै सयौं दलित महिलाहरू राजधानीमा भेला भएका थिए। कार्यक्रमको प्रारम्भमा यो रिपोर्ट।
लोकतन्त्र, सामाजिक न्याय र दिगो शान्तिका लागि समावेशी संविधान भन्ने मूल नाराका साथ गत मंसिर 16 गतेदेखि 18 गतेसम्म राजधानीमा आयोजित दलित महिलाको राष्ट्रिय सम्मेलन भव्य रूपमा सम्पन्न भयो। दलित महिला संघको आयोजनामा सम्पन्न उक्त राष्ट्रिय सम्मेलनमा अगुवा दलित महिलाहरूका साथै युरोप र दक्षिण एसियाली राष्ट्रका प्रतिनिधि, विभिन्न राजनीतिक दलका भ्रातृ संगठनका प्रतिनिधि, नागरिक समाजका प्रतिनिधि, संचारकर्मी लगायत दलित समुदायका मुद्दासँग सरोकार राख्ने अन्य सरोकारवाला व्यक्तिहरूको उल्लेख्य सहभागिता रहेको थियो। विद्यमान राज्य संरचनाको नीति निर्माण तहमा दलित महिलाको अर्थपूर्ण उपस्थिति नरहेको भन्दै राज्यका प्रत्येक निकायमा दलित महिलाको प्रतिनिधित्व र पहुँच विस्तार गर्न दबाव दिने उद्देश्यसहित आयोजना गरिएको यो राष्ट्रिय सम्मेलनमा सहभागी हुन देशका 75वटै जिल्लाका सयौं दलित महिलाहरू राजधानीमा जम्मा भएका थिए। 3 दिनसम्म चलेको दलित महिलाको राष्ट्रिय सम्मेलनको अन्त्यमा विद्यमान लैंगिक, जातीय र क्षेत्रीय लगायत सबै प्रकारका उत्पीडनको अन्त्य गरी समतामूलक समाज निर्माण गर्न माग गर्दै 21 बुँदे काठमाडौँ घोषणा पत्र समेत जारी गरिएको थियो।
दलित महिलाको राष्ट्रिय सम्मेलन 2071 ले पारित गरी जारी गरेको काठमाडौँ घोषणा पत्र।
सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै सूचना तथा संचार मन्त्री डाक्टर मिनेन्द्र रिजालले राज्यका प्रत्येक तह र निकायमा दलित समुदायको पहुँच र प्रतिनिधित्वमा वृद्धि गर्ने विषयमा दलित आन्दोलनले उठाएका माग जायज भएको भन्दै शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता विषयमा उनीहरूको समान पहुँच स्थापित गर्न सरकार प्रतिबद्ध रहेको धारणा राख्नु भएको थियो।
लक्ष्य प्राप्तिका लागि राजनीतिक दल र राज्यका संयन्त्रमा महिलाहरूको उपस्थिति अत्यन्त महत्त्वपूर्ण पाइला हो। गम्भीरतापूर्वक हामीले छलफल गरेनौँ, त्यतातर्फ हाम्रो ध्यान गएन, महिला शिक्षाको बारेमा हाम्रो ध्यान गएन, महिलाको स्वास्थ्य स्थिति बारेमा हाम्रो ध्यान गएन, महिलाको खानेपानी शुद्ध पुर्याउने कुरामा हाम्रो ध्यान गएन, सरसफाइको बारेमा हाम्रो ध्यान गएन भने हामीले खोजेको अन्त्य, हामीले खोजेको साध्य प्राप्त हुँदैन।
मुलुक छुवाछुत मुक्त राष्ट्र घोषणा भएर पनि समाजबाट छुवाछुत अन्त्य हुन नसकेको धारणा राख्दै कार्यक्रमका सहभागीहरूले जातीय विभेद र लैंगिक हिंसाको अन्त्य गरेर दलित तथा दलित महिलाको मानव अधिकारको रक्षा गर्न अब बन्ने नयाँ संविधानमा विशेष व्यवस्था गरिनुपर्ने टिप्पणी गरेका थिए।
संविधान राष्ट्रको रक्षा कवच, शान्तिको आधार, स्वतन्त्र न्यायको प्रतीक र नागरिक स्वतन्त्रताको आधार हुने दस्तावेजको रूपमा निर्माण हुन सक्नुपर्छ। अब नेपालको सन्दर्भमा त्यस्तो दस्तावेजले दलित, महिला, सीमान्तकृत वर्ग, आदिवासी, राज्यका साधन संयन्त्रमा पछाडि पारिएका जात जातिलाई सम्बोधन गर्न सक्नुपर्छ। त्यसो नभएमा संविधानको स्वामित्व र अपनत्व बहुसंख्यक जनताले लिने छैन।
This discrimination is based on a number of factors. It is based on gender, it is based on caste, it is based on ethnicity, ability, sexual orientation, and religion. And this leads to social, political, and economic exclusion, and in many cases, often worse.
This is what you're facing in Nepal right now, that the implementation of the anti-caste discrimination and untouchability Act is far from being enforced, that inclusion in the various government programs is still lacking a strong implementation.
दलित भन्ने मुद्दाको लागि जुन ढङ्गले एउटा पीडित र पीडक हुने समाजमा स्थिति हुन्छ, धेरै पीडकहरू चाहिँ नन दलित क्षेत्रबाट सो कल हाई कास्ट भन्ने क्षेत्रबाट नै भएको छ। यस्तो किसिमको अवस्थामा हामी कहिले चाहिँ यो एउटा समविकासमा, साझा विकासमा, एउटा राष्ट्रको समृद्धिमा पुग्न सक्छौँ? यो गम्भीर प्रश्न हाम्रो अगाडि छ। यो प्रश्नलाई लिएर म समग्र यस क्षेत्रमा काम गर्ने साथीहरू, विशेष गरी मानव अधिकारमा काम गर्ने हामी सबैले यसप्रति चाहिँ जिम्मेवार रहेर ख्याल गर्नुपर्ने स्थिति रहेको देखिन्छ। म यो मुद्दामा सधैँभरि नै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
सम्मेलनमा सहभागी हुन विभिन्न जिल्लाबाट आएका दलित महिलाहरूले विगत हजारौं वर्षदेखि दलित भएकै कारण आफूहरूले भोग्नु परेको असमान व्यवहारको अन्त्य गर्न राज्य गम्भीर बन्नुपर्ने विषयलाई एक स्वरमा उठाएका थिए। सम्मेलनमा दलित महिलाको वर्तमान अवस्था र आवश्यकता लगायत विषयमा समीक्षा गरी अब बन्ने नयाँ संविधानमा उनीहरूको अधिकार संरक्षण गर्न लोकतन्त्र, सामाजिक न्याय, दिगो शान्ति र समावेशिता लगायतका विषयमा विभिन्न कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। 3 दिने उक्त राष्ट्रिय सम्मेलनले दलित महिलाका अधिकार सुरक्षित गर्दै समतामूलक समाजको निर्माणका लागि नीति निर्माण र कार्यान्वयनका क्षेत्रमा दलित महिलाको अनिवार्य उपस्थिति हुनुपर्ने भन्दै त्यसका लागि चौतर्फी दबाव सिर्जना गर्ने निष्कर्ष निकालेको छ।
दर्शकहरू, यसरी सबै प्रकारका उत्पीडनको अन्त्य गरी समतामूलक समाज निर्माण गर्न चौतर्फी दबाव दिने उद्घोषका साथ दलित महिलाको राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले आफ्नो अधिकारका पक्षमा एकजुट भएर आवाज मुखरित गर्न आम दलित महिलाहरूमा थप उत्साहको संचार गरेको आयोजक संस्थाकी अध्यक्ष दुर्गा सोभको बुझाइ छ। हेरौं यो संक्षिप्त कुराकानी।
दलित महिलाको राष्ट्रिय सम्मेलन आयोजना गर्नुभएको छ, यसको आयोजना गर्ने आवश्यकता किन पर्यो, किन आयोजना गर्नुभएको यो सम्मेलन?
अब आवश्यकता दुई तीन किसिमले यसको आवश्यकता छ। एउटा आवश्यकता भनेको अहिले जल्दो बल्दो आवश्यकता भनेको नेपालभरिका दलित महिलाहरूलाई ल्याएर यो जुन खालको एउटा संविधान निर्माण प्रक्रियामा हामी छौँ र यो चाहिँ अब दलहरूलाई, सभासदहरूलाई र यो राज्यलाई घचघचाउने र उनीहरू आफ्नो मुद्दाप्रति सचेत छन् र यो संविधान चाहिँ दलित महिलामुखी पनि बन्नुपर्छ, महिलामुखी बन्नुपर्छ, दलितमुखी बन्नुपर्छ र सीमाङ्कित समुदायमुखी बन्नुपर्छ भन्ने किसिमले आफ्नो एउटा भनौँ न एउटा हैसियत पनि स्थापित गर्नको लागि दलित महिलाहरू चाहिँ अहिले चाहिँ सबै एउटा जम्मा भएका छन् यहाँ चाहिँ।
दलित मैत्री संविधान लेखिनुपर्छ भनेर जुन तपाईँले भन्नुभएको छ र यो सम्मेलनको मुख्य उद्देश्य पनि त्यही छ। कस्तो संविधान दलित मैत्री संविधान हो अथवा कस्ता मुद्दाहरू दलित समुदायका चाहिँ यो संविधानले समेट्नु जरुरी छ नि?
अब एउटा त सबभन्दा ठुलो कुरा सहभागिता र प्रतिनिधित्वको कुरा हो। हेर्नुहोस् है, एउटा सहभागिता राज्यका हरेक निकायमा हरेक क्षेत्रमा चाहिँ दलित महिलाहरूको चाहिँ समानुपातिक सहभागिताको सुनिश्चितता हुनुपर्छ भन्ने चाहिँ एउटा प्रमुख मुद्दा हो। यो सबै समुदायको यो चाहिँ होइन।
त्यो राजनीतिक दलमा होस्, त्यो सरकारी निकायमा होस्, त्यो चाहिँ के अरे सुरक्षा निकायमा होस्, त्यो चाहिँ कानुनी हरेक क्षेत्रमा चाहिँ उनीहरूको सहभागिताको कुराहरू चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो भने अर्को कुरा भनेको चाहिँ अब अहिले तपाईँको हेर्नुहोस्, अब एउटा अर्को खिन्नता भएको कुरा के छ भन्दाखेरि हामी दलित महिलाहरू पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भन्ने पक्षमा छौँ के हैन। किन त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली भएपछि मात्र उनीहरूको चाहिँ यो राज्यको शक्ति संरचनामा पुग्न सक्ने हुन्, होइन भने पहिला किन दलित महिलाहरू उता पछाडि सीमाङ्कित समुदाय चाहिँ पुग्न सकेनन् त भन्दाखेरि त्यो व्यवस्थै थिएन। र यो बाध्यात्मक व्यवस्था भयो भने उनीहरू चाहिँ पछि गएर सांसद हुन्छन्, पछि गएर मन्त्री बन्छन्, पछि गएर उनीहरू चाहिँ के अरे राज्यका हरेक निकायमा उनीहरूको चाहिँ प्रतिनिधित्व हुन सक्छ। त्यस कारणले गर्दाखेरि पनि विशेष गरेर यो निर्वाचन प्रणाली चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ भन्ने हामी पक्षमा छौँ। यदि त्यो हुन सकेन भने कम्तीमा पनि हामीले चाहिँ 60% समानुपातिक प्रतिनिधित्व र 40% चाहिँ प्रत्यक्ष निर्वाचन हुनुपर्छ र प्रत्यक्ष निर्वाचनमा पनि समानुपातिक प्रणाली चाहिँ अपनाउनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो र हामी त्यो पक्षमा चाहिँ हामी लडिरहनेछौँ।
माया सार्कीलाई, कालो मुसो दल्नेलाई अथवा सेते दमाईको हत्या गर्ने जुन जमात छ त्यो अवस्थाको अन्त्य चाहिँ एकजना दलित महिलालाई प्रतिनिधित्व गराएर अन्त्य हुन्छ र?
होइन, एउटा कुरा त यो राज्यमा आफ्नो हक, आफ्नो उपस्थिति दलितले, दलित महिलाले, महिलाहरूले खोजेका छन् र सबै सीमाङ्कित समुदायले खोजेका छन्, त्यो हुनुपर्छ। र दोस्रो कुरा भनेको के हो भन्दाखेरि म आउँदैछु, अर्को भनेको चाहिँ हुन त हामीसँग कानुन नभए त होइन नि त, त्यो कानुनको कार्यान्वयन हुन सकेन। किन भन्दाखेरि कार्यान्वयन गर्ने ठाउँमा त्यो दलितको प्रतिनिधित्व छैन नि त, दलित महिलाको प्रतिनिधित्व छैन नि त। यदि त्यो ठाउँमा उनीहरू भएको भए सायद यो उनीहरूको त्यो सहभागिता त्यहाँ भएको भए त उनले सायद त्यति बेला नै न्याय पाउँथिन् र जसले चाहिँ अन्याय गरेको छ त्यसले चाहिँ एउटा सजाय पाउन सक्थ्यो। कानुन मात्रै भएर त भएन नि त, तपाईँको चाहिँ सहभागिता पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने मलाई चाहिँ लागेको छ। अर्को भनेको सामाजिक, आर्थिक र यो सांस्कृतिक अधिकार पनि यो संविधानले चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने कुराहरू भने तेस्रो जुन कुरा तपाईँले भन्नुभएको छ अघिको, हाम्रो चाहिँ अहिले यो दलितहरूलाई जुन खालको चाहिँ एउटा जातका आधारमा जुन खालको भेदभाव र छुवाछुत गरिन्छ त्यो सदाका लागि अन्त्य हुनुपर्छ।
संविधान समावेशी संविधान हुन्छ भन्ने कुरामा तपाईँ आफू स्वयं कति विश्वस्त हुनुहुन्छ र यो घोषणा पत्रमा उल्लेख गरिएका कुराहरू नयाँ संविधानमा सम्बोधन हुन्छन् भन्ने कुरामा कति विश्वस्त हुनुहुन्छ? अन्त्यमा
अब विश्वस्त चाहिँ हेर्नु, मान्छे आशावादी चाहिँ म छु हेर्नुहोस् होइन। र यदि दलितका कुरा, महिलाका कुरा, दलित महिलाका कुराहरू सबै सीमाङ्कित समुदायका मुद्दाहरूले सम्बोधन हुनेछ भन्ने कुरामा चाहिँ विश्वास त म गर्छु। यदि भनौँ न अब यो प्रमुख दलले, नेताहरूले, सभासदहरूले त्यो कुराहरूलाई सम्बोधन गर्न सकेनन् भने त्यो कसरी सम्बोधन गराउनुपर्छ भन्ने कुरा पनि त अब जनताले बुझिसकेका छन् नि त। त्यो दलित महिलाले
यसको अर्थ अलि प्रश्न भनिदिनुहोस् न।
पनि त त्यो कुराहरू चाहिँ अब आफ्नो अधिकार सुनिश्चित गर्नको लागि कसरी सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू चाहिँ दलित महिलाले पनि बुझिसकेका छन्। त्यसैले तीन मुद्दाहरू सम्बोधन गराउनको लागि दलहरू संवेदनशील हुन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि हुन सकेनन् भने कसरी संवेदनशील गराउने र कसरी सम्बोधन गराउने भन्ने कुरामा चाहिँ हामीले पनि सङ्घर्ष गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब दलित र दलित महिलाहरू पनि निष्कर्षमा पुगिसकेका छन्।
हस्, आफ्नो यो विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हो, दलित आन्दोलनको इतिहासमा दलित महिलाको यो राष्ट्रिय सम्मेलन साँच्चैकै एउटा ऐतिहासिक कोसे ढुङ्गा साबित भएको छ। आफ्नो अधिकारको पक्षमा आवाज उठाउन पुनः एकपटक आम दलित महिलाहरूमा ऊर्जा थपेको छ, उत्साहित बनाएको छ। 3 दिनसम्म गरिएको गहन छलफल र बहसपछि नयाँ संविधानले समेट्नुपर्ने दलित समुदायका मुख्य मुख्य सवालहरूलाई 21 बुँदे काठमाडौँ घोषणापत्र मार्फत यसरी समेटिएको छ।
दलित महिला संघको आयोजनामा मुलुकभरका दलित महिलाको उपस्थितिमा 2071 मङ्सिर 16 देखि 18 गते ललितपुरमा लोकतन्त्र, न्याय, दिगो शान्ति, समावेशी संविधानका लागि दलित महिलाको राष्ट्रिय सम्मेलन 2071 का सहभागी हामीहरूबीच भएको व्यापक छलफलको निष्कर्ष स्वरूप निम्न अनुसारको 21 बुँदे काठमाडौँ घोषणापत्र जारी गरी सर्वसम्मत सहमत भएका छौँ। 1. राष्ट्रिय अखण्डता, स्वतन्त्रता, सार्वभौम सत्ताको संरक्षण, लोकतन्त्रको संस्थागत विकास, क्षेत्रीय, सामाजिक, सांस्कृतिक, धार्मिक तथा लैङ्गिक सहिष्णुता अभिवृद्धि गर्न हाम्रो सामूहिक प्रयत्न घोषणा गर्दछौँ। राज्य सञ्चालनका सबै निकायमा दलित महिलाको सहभागिता र साझेदारी वृद्धि गरी राजनीतिक र सामाजिक न्यायको स्थापना गर्न राज्यलाई प्रतिबद्ध गराउन हाम्रो साझा प्रयास हुनेछ। दलित समुदाय, दलित महिला, आम महिलामाथि हुने सबै प्रकारका विभेदको अन्त्य गरी विकासको मूल प्रवाहमा हिस्सेदार हुन पाउने नैसर्गिक अधिकार स्थापना गर्न निर्माणाधीन संविधानलाई दलित महिला मैत्री बनाउनु पर्छ। हाल अभ्यास गरिएको निर्वाचन प्रणालीले विधायिका निकायमा दलित महिलाको सहभागिता सुनिश्चित हुने अवस्था नरहेकोले निर्वाचन प्रणालीभित्र दलित समुदाय र सो समुदायभित्र पनि महिलाको समानुपातिक सहभागिताका लागि उदार र विशेष मिश्रित निर्वाचन प्रणाली कायम गराउन पर्छ। सरकार गठनमा पनि यस्तै प्रक्रिया लागू हुनुपर्दछ। 5. संवैधानिक, प्रशासनिक तथा सबै सुरक्षा निकायको निर्णायक तहमा दलित महिलाको अर्थपूर्ण उपस्थितिको आवश्यकताको बोध गर्दै राज्यले तत्काल यस्ता कानुन बनाउनु पर्छ। साथै सङ्घीय प्रादेशिक संरचनाको निर्माण, संस्थागत र सुदृढीकरण गरी ती संरचनामा दलित समुदाय र दलित महिलाका अधिकार सुनिश्चित गर्दै समतापूर्ण समाजको निर्माणमा राज्य उत्तरदायी हुनुपर्छ। दलित महिलामाथि हुने जाति तथा सांस्कृतिक विभेद, समाजमा प्रचलित विभिन्न प्रथा परम्पराले सिर्जित नकारात्मक परिणामको अन्त्यका लागि सरकारबाट गरिएको फितला प्रयासलाई परिणाममुखी र समुदाय केन्द्रित गराउनुपर्छ। 7. अन्तर्जातीय विवाह र दाइजो बाध्यकारी तथा न्यून आय हुने श्रम र बोक्सी जस्ता विभिन्न प्रथाले थोपरेका अमानवीय परिणाममा पिल्सिएका दलित महिलाहरूलाई सामाजिक पुनर्स्थापना, पुनरुत्थान, सम्मान र समृद्धि गराउने अभियानमा रहेको हाम्रो गम्भीर चासो र अथक प्रयासलाई राज्यले परिणाममुखी बनाउनु पर्दछ। अन्तर्जातीय विवाहलाई प्रोत्साहन जोडीलाई सामाजिक आर्थिक सम्मान र संरक्षण प्रदान गर्नुपर्छ। यस्ता विवाह पहिले पनि पछि पनि बाधा पर्ने पक्षलाई आर्थिक जेल र सामाजिक सजायको व्यवस्था गरिनुपर्छ। 9. निःशुल्क स्वास्थ्य सेवा, सबै तह र विधाका शिक्षा र रोजगारीमा दलित महिलाको पहुँच बढाउन नेपाल सरकार र विभिन्न निकायबाट गरिने नेपाल सरकार तथा विभिन्न निकायबाट गरिने प्रयासलाई थप परिणाममुखी बनाउन यी क्षेत्रमा दलित महिलाहरूलाई विशेष सुविधा र शैक्षिक ऋण सहितको अर्थपूर्ण आरक्षणको व्यवस्था गरिनुपर्छ। 10. दलित महिलामा विद्यमान आर्थिक पछौटेपन, भूमिहीनता, सुकुम्बासीकरण, नागरिकता प्रमाणपत्र विहीनताले सिर्जना गरेका सीमाङ्कित अवस्थाको अन्त्य गर्न एक दलित महिला, एक दलित परिवार एक रोजगार, एक दलित महिला रोजगारीमा पहिला जस्ता राजनीतिक घोषणा र सोको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। 11. हाल अभ्यास गरिएको समावेशीकरण र आरक्षण जस्ता अभ्यासलाई थप फराकिलो र दलित महिला लक्षित, परिणाममुखी र सामाजिक न्यायपूर्ण बनाउन महिलाका लागि सुरक्षित कोटा वा अवसर दलित महिलालाई समानुपातिक सहभागिता बनाउनुपर्छ। यसका लागि हाल प्रचलनमा रहेको महिला लक्षित 33% कोटालाई 100% मानी त्यसको कम्तीमा 20% हिस्सा दलित महिलाका लागि सुरक्षित गर्नुपर्छ पर्दछ। 12मा राज्य सञ्चालनका स्थानीयदेखि केन्द्रसम्म नै दलित महिलाको समानुपातिक प्रतिनिधित्वको अनिवार्य गराउन संवैधानिक व्यवस्था गरिनुपर्छ। 13. दलित महिला, दलित समुदाय र सो समुदायका महिलाको परम्परागत सिपको संरक्षण र सम्मानका लागि सिपको आधुनिकीकरण, ऋण प्रवाह, कर छुट, बजार व्यवस्थापन जस्ता उपायलाई सरकारले प्रभावकारी रूपमा लागू गर्नुपर्ने हुन्छ। 14. छुवाछुत भेदभावलाई मानवता विरुद्धको सामाजिक अपराध कायम गरी यस्तो अपराध गर्नेलाई वर्तमान जाति भेदभाव छुवाछुत कसुर सजाय ऐन 2068 अनुसारको हदैसम्मको कारवाही व्यवस्था गरिनुपर्छ। यस्ता अपराधमा ऐनले हाल गरेको आर्थिक तथा सजायको दायरा बढाउनुपर्छ। 15. दलित मुद्दा हेर्ने विशेष अदालत वा सर्वोच्च अदालतमा छुट्टै दलित बेन्चको गठन, दलित आयोगलाई संवैधानिक अधिकार र उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समितिलाई साधन स्रोत सम्पन्न बनाई मनोवैज्ञानिक र यो जन्य हिंसाका पीडित दलित महिलाको सम्मानमा आघात नपर्ने गरी यस्ता समस्याको उपचार गर्ने छुट्टै विशेष प्रकारको संयन्त्रको विकास गरिनुपर्छ। 16. दलित महिलामाथि पनि मानव विकास सूचाङ्क सबैभन्दा तल रहेका र क्षेत्रीय उत्पीडनमा परेका दलित समुदायका महिलाहरूको अधिकार स्थापित गर्न राज्यको जिम्मेवार निकाय उत्तरदायी हुनुपर्छ। भूमिमाथि दलित महिलाको समान र विशेष स्वामित्व स्थापित गरिनुपर्छ। अन्तर्दलित विभेद हटाई समग्र दलित समुदायलाई समानतामा आधारित सिङ्गो सामाजिक सङ्गठन बनाउन प्रण गर्दछौँ।
जातीय तथा लैङ्गिक विभेद अन्त्य गर्न सम्बन्धित संविधान, सबै राष्ट्रिय कानुन तथा अन्तर्राष्ट्रिय महासन्धि, सन्धि, अभिसन्धि र प्रतिबद्धताको प्रभावकारी पालना गर्न नेपाल सरकार बाध्यकारी छ भनी पुनः घोषणा गर्दछौँ। 19। आमाको नाममा नागरिकता प्रमाणपत्र बनाउने र दलित महिला तथा बालबालिकामा रहेका पारिवारिक पहिचानको समस्या समाधान गर्नुपर्दछ। दलित महिलाको राष्ट्रिय सम्मेलन 2071मा पारित घोषणा गरिएका हाम्रा दृष्टिकोण, माग तथा आग्रहलाई राज्यले ग्रहण गरी त्यस अनुसार योजना तथा नीति अङ्गीकार गर्ने छ र राज्यका सबै संरचनामा यी घोषणाको प्रभावकारी कार्यान्वयन गर्न अभिप्रेरित गराउने दायित्व सरकारमा रहनेछ। 21। मुलुकको जुनसुकै क्षेत्रमा रहेर बसेका भए पनि हामी दलित महिलाले भोग्नु परेका साझा र विशेष प्रकारका उत्पीडनको अन्त्य गर्न दलित महिला सङ्घको केन्द्रीय भूमिका आबद्ध हुने प्रण गर्दछौँ।
घोषणा पत्रमा उठाइएका यी महत्वपूर्ण सवालहरूलाई राज्यले सम्बोधन गर्नै पर्ने देखिन्छ। तब मात्र आम दलित समुदायले साँच्चीकै परिवर्तनको अनुभूति गर्नेछन् र यस्तै माग छ दलित महिलाहरूको।
समग्र दलितलाई सकारात्मक विभेद, जसले विशेष आरक्षणका मार्फत विशेष प्याकेजका कार्यक्रमहरू ल्याउन जरुरी छ। संविधानको मौलिक हकमा नै स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गरिएन भने समावेशीका नारा कोरा नारा मात्रै हुन्छ भन्ने लाग्छ।
छुवाछुत नेपाल सरकारले घोषणा गरेको त्यो पहिला समेट्नुपर्छ, त्यसपछि भूमिको मुद्दा समेट्नुपर्छ, त्यसपछि महिलाहरूको जुन एउटा आत्मसम्मानको कुरा छ त्यो कुरा समेट्नु चाहिँ पर्छ। यी लगायतका धेरै मुद्दाहरू छन् दलितको, वादीको, त्यो कुरा चाहिँ नेपाल सरकारले कार्यान्वयन गर्नुपर्छ।
दलितलाई सहज हुने खालको पठन पाठनको कुरा, अझ भन्यो भनेपछि आरक्षित गरेर लाने कुरा र यो अहिले दलितहरूले खोजिरहेको हरेक निकायमा चाहिँ दलितहरूको अर्थपूर्ण सहभागिताको कुरालाई सम्बोधन गरिने कुरा र लेखिने कुरा चाहिँ दलित मैत्री संविधान हो। त्यसले चाहिँ दलित संविधानभित्र चाहिँ ती कुराहरू लेखिनुपर्छ।
आर्थिक सामाजिकबाट पछाडि परेका छन् दलितहरू, शिक्षाबाट पछाडि परेका छन्, अब हरेक ठाउँबाट पछाडि परेको व्यक्ति भएको हुनाले दलित मैत्री संविधान बन्नुपर्छ भन्ने हाम्रो माग हो।
संविधान यस्तो बनोस् मलाई लाग्छ जो दलितले भोगिरहनु परेको, दलित महिलाले भोगिरहनु भएको जातीय छुवाछुत, जस्तै दलित महिला महिला हो त्यसैले उसले लैङ्गिक विभेद भोग्नु परेको छ, दलित महिला दलित हो त्यसैले उसले जातीय छुवाछुत, दोहोरो तेह्रो शोषण दलित महिलाहरू परेका छन्। त्यसैले दलित महिलाको लागि चाहिँ अब यो जाति विभेद अन्त्यको लागि चाहिँ संविधान बन्नुपर्छ।
युगौँदेखि पछाडि पारिएको समुदाय दलित समुदाय हो र यो दलित समुदायहरूको लागि दलित मैत्री संविधान बन्नुपर्छ, त्यो हाम्रो सरकारको कुरा हो। र दलित समुदायहरूलाई राजनीतिक, आर्थिक, सामाजिक र शैक्षिक र स्वास्थ्यको अवस्थामा यिनीहरूको पहुँच सुनिश्चित गर्ने र यिनीहरूलाई राजनीतिक रूपले आफ्नो सहभागितामा सशक्तिकरण गर्ने र उनीहरूको प्रत्यक्ष सहभागिता राज्यको हरेक संरचनाहरूमा दलितको समानुपातिक सहभागिता अनिवार्यता होस् र यो माग अहिले बन्ने संविधानले सम्बोधन गर्नपर्छ।
यो शिक्षाको अनि रोजगारको जुन ग्यारेन्टी हुनु पर्यो, राज्यका हरेक तहहरू छन् हैन, राजनीतिकमा पनि विविध सङ्गठनहरू छन्, त्यसमा पनि हाम्रा जुन जनसङ्ख्याको आधारमा हामीले भन्ने गरेका छौँ त्यो प्रतिनिधित्व यदि सुनिश्चित हुने हो भनेपछि अनि हाम्रो लागि एकदम हाम्रो लागि दलितको लागि बनेको संविधान हो भन्न चाहन्छु।
व्यक्ति व्यक्ति छुइन्छ भन्ने एउटा त्यो जुन अन्य जातिमा जुन त्यो भ्रम छ नि, पहिलो कुरा त त्यो नहोस्।
हो दर्शकहरू, उनीहरूले भने जस्तै अब बन्ने नयाँ संविधान साँच्चीकै दलित मैत्री बन्न जरुरी छ, किनकि अहिले पनि दूरदराजका दलित महिलाहरूले दलित भएकै कारण यस्तो विभेदको सामना गर्नु परिरहेको छ। एकपटक यो सामग्री हेरौं।
सिराहा गोलबजारबाट करिब 6 किलोमिटर उत्तर पश्चिमतिर लागेपछि यो जमदह भन्ने गाउँ आउँछ, जहाँ प्राय महिलाहरू पानीको जोहो गर्न यता उता हिँडिरहेका हुन्छन्। पानी लिन उनीहरूलाई खोला वा पोखरी धाउनु पर्छ, जुन उनीहरूको लागि बरु सजिलो उपाय हो। गीता मलिक लालपुर गाविसमा बस्छिन्। उनीलाई पनि हरेक दिन पानीको जोहो गर्नुपर्ने समस्या छ। दृश्यमा देखे जस्तै यिनको घरबाट करिब 50 मिटर मात्र पर एउटा धारा छ।
ऊ त्यहाँ पर पानी आइरहेछ नि।
पर त अर्काको छ सर, दिँदैन। मल पानी पनि दिँदैन। त्यही भएर एकैटै इनारबाट त्यो धमिलो समिलो पानी भिर्नु दिँदैन, हामीहरूलाई छुनै दिँदैन।
गीता दलित भएको कारण उनलाई पानी लिनबाट वञ्चित गरिएको हो। तपाईँले भात पकाएको छैन बिहानदेखि?
पकाएको छैन सर, त्यो पानी ल्याउँदा अब पानी छैन नि घरमा।
अनि के खानुहुन्छ त्यसो भए?
चिउरा मुढी ल्याइदियो दिनभरि खायो, अहिले पानी भयो त राति पकाउँछु भात।
ती जमिनमाथि यति पानी छ, एक बित्ता पानी छ।
त्यही पानी खान्छु हामी।
गोरुहरू त्यही पस्छ, भैँसी पनि त्यही पस्छ। त्यही धमिलो पानी ल्याउनु पर्यो, त्यही खानु पर्यो।
अब चामल दाल त पैसा पनि ल्याउँछु, कर्जा पनि ल्याउँछु, अनि पानी कहाँबाट पैसा कर्जा ल्याउनु?
धेरै हाम्रो पानीको समस्या छ यहाँ। कहाँ भर्नु दिन्छ? एकचोटि यहाँ पानी भर्नु दिन्छ। अहिले हाम्रो पाहुना आएपछि घरमा पानी छैन भने त्यहाँ इनार छ, अनि हामी मरी काटी गयो भने भर्नु दिँदैन त्यहाँ पानी।
प्राय दिउँसोको समयमा सुकुम सदा यो इनारमा पानी लिन जाने गर्छिन्। बिहान यहाँ मानिसहरूको भिड लाग्ने गर्छ। जमदह पुरा गाउँ नै यही इनारमा भर पर्नु परेको छ। अन्यथा यहाँका प्राय इनारहरू सुक्न थालेका छन्। गाउँमै भएको इनार वा सार्वजनिक धाराको पानी लिन चाहिँ उनीहरूले संघर्ष गर्नुपर्छ।
अस्ति 20,000 रुपियाँ खर्च गरेर
एउटा पनि छैन। अब एउटा इनारमा पालै पाउँदैन।
ऊ त्यहाँ पानी आइरहेछ नि, त्यहाँ किन नगएको?
नै भर दिनु।
21औं शताब्दीले जस्तै गाथा गाए पनि जातीय छुवाछुत र भेदभावबाट समाज मुक्त हुन सकिरहेको छैन।
हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को 15 दिनमा यसै समयमा भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म सबिना पनि बिदा हुन्छु। नमस्कार।
हाम्रो सरोकार।
दलित महिला संघ फेडोको सहकार्य।